ल अब चाहिँ सुट भयो। नमस्ते सबैजनालाई। अनि म चाहिँ आज हामी छौँ आज यहाँ होटलमा। हामी चारजनाको हामीले पहिला एकचोटि गफगाफ गरेको थियौँ, म र दिपक अनि मिन सुनार भएर पुतली बजारमा। त्यति बेला धेरैजनाले मन पनि पराउनु भएको थियो त्यो भिडियो। अनि त्यस पछाडि आज चाहिँ हामी लामो समय पछाडि फेरि यहाँ बस्दैछौँ। आज चाहिँ पात्रहरू फरक हुनुहुन्छ दुईजना,
म सेम छु है।
म र मिन सुनार त भइ नै हाल्यौँ। अब दुईजना हाम्रो सुभाष भाइ अनि त्यस पछाडि गएर चिरन भाइ हुनुहुन्छ। अनि त्यस पछाडि गएर साउन्ड त आएको छ नि, हेलो हेलो, ल ठिक छ, साउन्ड ठिक छ ल। अनि त्यस पछाडि गएर आज हामी फर्मल गफगाफ हो, त्यस्तो इन्टरभ्यू भनेर पनि होइन। अनि यसमा चाहिँ हामीले केही पनि एडिट गरेको छैनौँ, जे छौँ त्यही नै हो। अनि थोरै ब्याकग्राउन्ड म्युजिक त्यो सुन्नलाई मजा आउँछ भनेर उ हाल्ने हो। अनि त्यस पछाडि साथीहरूलाई म यो भिडियोमा सकेसम्म मुख नछोड्नलाई हार्दिक अनुरोध गर्दछु, मुखहरू केही पनि नबनाउनु होला।
होइन, आउनु आउनु मामु मामु
त्यस्तो नगरौँ होला।
होइन र
अनि मेरो दुईजना नयाँ भाइहरू, अब नयाँ भन्दा नि यो भिडियोमा नयाँ चिरन भाइको त मैले पहिला इन्टरभ्यू लिएको थिएँ, अनि सर्ट बाइट लिएको थिएँ।
अँ सर।
अनि हाम्रो सुभाष भाइ हुनुहुन्छ। ए साथी, तँलाई अहिले तँलाई मैले हजुर तपाईँ भन्नुपर्छ कि तँलाई भन्ने नि हुन्छ?
म पनि फर्स्ट टाइम। जे भने नि हुन्छ,
भिडियोमा फेरि गाली नगर्नु होला, ए त्यस्तो खेलाडीलाई उ गर्ने त भन्ने नभन्नु होला। यो मेरो एकदम प्यारो भाइ हो, भलिबलले दिएको एउटा प्रिय मान्छेहरूमध्येको एउटा मेरो प्रिय भाइ सुभाष, जसलाई मैले सुरुबाट देखेबाट अहिलेसम्म देख्दै पनि छु।
देख्दैछु।
अनि अझ धेरै अझ धेरै सम्भावना देखेको देखेको हुँदा हुँदै हुँदा हुँदै पनि के हुँदैछ अरे? ए फोटो एकछिनमा। अनि त्यस पछाडि
बिचमा डिस्टर्ब गर्न आयो भमरे। ए होइन, ए होइन, होइन, नकुल साई भन्नु छ।
भमरलाई क्लब गर्ने उसलाई।
भन्नु आउन्न
फेरि सुरु गरौँ।
जे छ त्यही छ,
हुन्न, जे छ त्यही छ।
जे छ त्यही छ, एडिट हुनेवाला छैन।
छैन।
साथीहरू कृपया ढोकाको चाहिँ चुक्क लगाइदिनु होला। अनि त्यस पछाडि गएर म मात्रै बोला बोले भएँ कि केटा तिमीहरू।
होइन, कुरा त गर्दै जाने अनि छोप्दै जाने हो कि कुरा त त्यस्तो हो नि त।
होइन र।
होइन
अनि ल अब सबैभन्दा पहिलो कुरा त हाम्रो सुभाषतिर जानु, तैँले एपिएफ चाहिँ किन छोडिस् केटाहरू भन्नु
अब एपिएफ
नछेकिदिनु त यसलाई, फेरि क्यामरामा छेकेर आयो। ल
कस्तो भयो भन्दाखेरि छोड्न त अब नछोड्न मन लागै हो।
भाइ चुक्क लगाइदिनु है।
अब पछिलाई आफूलाई भविष्यको लागि केही सजिलो होला भनेर अब छोडियो भनौँ। अब बाहिर
अरू देशमा
अब त्यही भनौँ प्रोसेसमा
नत्र त जे होस् एपिएफ हाँकिसकेको थिएँ होइन,
होइन, धेरै राम्रो भएको थियो होइन।
धेरै राम्रो थियो।
एपिएफमा भएको थियो नि त, दुई तिनवटा ठाउँमा त जितियो नि।
अनि त्यस पछाडि पनि बोलाएको भन्ने त कुरा सुनेको थिएँ नि एपिएफमा फेरि त्यो छोडेर खास के गर्नुहोस् त नि
हो के गइएन नि त्यसपछि। अब त्यही भनौँ, अब के भन्ने।
पछिकै भविष्य नै।
त्यति धेरै त्यहाँभित्र चाहिँ केही न केही उस भएर होला भन्नु पऱ्यो हामीले त, होइन र। नभए त जान मन त अब खेलिराख्ने प्लेयरलाई जान मन त हुन्छ नै। अब त्यही पनि एक त अब सिभिलमा राम्रो पनि हो फेरि प्लेयर, सिभिलको प्लेयर विभागमा गएर त्यो टिमसम्म गेम खेलिँदा चाहिँ त्यो टिम पनि राम्रो बनेको थियो होइन।
हो
अब खेल्न पर्ने हो, खेल्यो हुन्थ्यो भन्ने हाम्रो पनि इच्छा हो, चाहना हो होइन सर।
हो
तर एक्कासी अब किन खेलेनन् त्यो त अब आफ्नो भित्री केही होला होइन, त्यसमा अब हामी डिटेल चाहिँ अब हामीलाई पनि थाहा भएन है।
कि होइन कि फेरि के अरे हुन त फेरि त्यसलाई गलत अर्थ चाहिँ नलागोस्, त्यो विभागकोले अन्त त सिभिलकोले कमाउँछ कि पैसा त, त्यही भएर त होइन नि।
होइन
हो चिरन भाइ हो कि ल भन्नु त।
होइन होइन, त्यस्तो होइन, तर
कमाउन त हो।
त्यस्तो मनसाय त होइन।
मेरो त्यस्तो होइन। अब विदेश जाने सोचले हो।
उनको सोचाइ नै अलि पछि कुरालाई।
ए विदेश जाने
त्यहाँ बसेर नियम दायराभित्र के बस्ने, के अलिकति पिन्जडा थुन्ने जस्तो के बस्ने भनेर होला सायद।
अँ ए
होइन,
एउटा त अब नियममै बसिसकेपछि त उनीहरूको त्यो टिमवर्कमा बसिसकेपछि त त्यो अनुसार बस्नै पऱ्यो, गर्नै पऱ्यो नि त होइन।
त्यस्तो होइन कि ठिक छ।
नभएपछि अब त्यो आफूलाई अब चित्त पर्दैन हरेक कुराहरू, आफू जसरी फ्री भएर हिँड्न नपाउने हरेक कुराहरू हुन्छ होला नि त।
त्यहाँको नियम फरक हुन्छ अब होइन। अब सिभिलमा हुँदा फ्री भएर हिँड्न पाइन्छ, अब विभागमा टाइम टु टाइम भयो, नियम भयो, सिनियरलाई सिनियरलाई मान्न पऱ्यो।
लास्टै पेलिन्छ अरे कि विवाहमा त यो नयाँ केटाहरू जाँदाखेरि त सिभिल के अरे त्यो कन्ट्र्याक्टमा बस्ने यस्तो यस्तो केटाहरू हुँदाखेरि त अलिक बेसी नै पेलिनुपर्छ अरे होइन।
हो
हो, मैले 5 वर्ष गरेर छोडेर आएको है।
ए कता गलकोटको उसमा?
म उता होइन, म उता श्रीलङ्कामा हो।
होइन एउटा प्लेयर थियो, नाम त अलिक भन्न मिलेन, पहिला एपिएफको नै उमा बसेको होइन, यस्तो राम्रो प्लेयर त्यसले भलिबल नै छोड्यो कि करियरलाई नै डाउन गरायो कि त्यो।
ए
अब त्यही त, अनि विभाग भनेको छैन के अरे, फौजको भनेको त्यस्तो सजिलो छैन।
विभाग त्यस्तै हो होइन। एक यस्तो हो, अब जागिरै छ, अब जागिरै हो होइन, अब जागिरै गर्ने हो भने त अब विभागमा अब गएर क्लबमा प्लेइङ सिक्समै नपरे पनि 12 भित्र परेर होइन बाहिरै बसेर हिँडे पनि राम्रो हो। यदि नभएपछि अब आफ्नो जब होइन के होइन कन्ट्याक्टमा मात्रै भनेर अब आफ्नो भएको गेम पनि यदि सो गर्न पाइन्न भनेपछि त्यहाँ गइयो, त्यहाँ बसियो होइन, 12 जनाभित्र परियो भनेर त्यहाँ कुनै अर्थै छैन क्या।
तर ठ्याक्कै याद आयो तपाईँले भनेपछि मलाई त्यो एउटा प्लेयर दुर्गा सुनार,
दुर्गा
हो
त्यस्तो दामी प्लेयर कहाँ हरा होला यार।
होइन, दुर्गा भाइ बिचमा बिरामी भएको अरे, बिरामी भएपछि अब हरेक कुराहरू
खुट्टाकोले
खुट्टाको होइन?
खुट्टा गएकै, अनि अरू शारीरिक अवस्था पनि अलिकति बिग्रेको थियो क्या हो क्या सायद।
ए
अनि धेरै पछि अनि अस्ति हाम्रो त्यो सायद उहाँ त्यो मण्डल स्पोर्ट क्लबमा गेम भइरहेको थियो नि, त्यो बेलामा त्यो खारा बजारमा त्यो खरबाङमा गेम भइरहेको थियो, त्यतिखेर चाहिँ आइरहेको थियो रेशम दाई खेलिरहेको थियो।
खेल्यो
अब गेम त अब पहिला जस्तो त अब छैन हुन्न, अब हरेक कुराहरू अब उसलाई चाहिँ अब शारीरिक केही प्रब्लम भएरै गेम छोड्यो होला, नभए धेरै राम्रो चाहिँ थिए है।
छैन। हजुर।
एपिएफमा चाहिँ जस एकताको राम्रै पर्फर्मेन्स गरेको भाइ हो।
हो
अब के गर्ने,
ऊ पनि के अरे रमेश भाइले पनि एउटा मौका कुर्दा कुर्दै है।
अब के गर्ने त, अब यस्तो हो कि अलिकति ऊभन्दा पनि अब खेल अलिकति नखेल्ने भए पनि अब हाइट अलिकति उसको भन्दा ऊ चाहिँ अलिकति बढी आएको भयो भने अब बरु ऊ बाहिर बस्छ, हाइट भएको भित्र पर्छ होइन।
हो।
होइन यस्तो होइन, यस्तो हो होइन गेम त होइन, ल होइन ल ठिक छ, कतिपय कुरामा त अब हाइट कमै भएको मान्छेको पनि गेम त राम्रो होला, तर विभागसम्म त्यहाँसम्म पुगिसकेपछि माथि पुग्नको लागि माथि नै हाइट नै खोज्छ क्या।
आफ्नै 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 चित्त अनुभव सुनाए यो चाहिँ हो कि चिरन भाइ? हो खोज्छु।
अब हामी त नगए पनि हरेक कुरा देखेको अनुसारमा भनेको कुरा हो होइन। अब कतिपय कुराहरू त अब हामीले बोलेको कुरा नि
देखेको बुझेको।
देखाएर भोगाइ पऱ्यो कि त्यता।
होइन, अब कतिपय कुराहरू अब नराम्रो पनि कसैलाई नराम्रो पनि लाग्छ होला, तर जायज कुरा चाहिँ त्यही हो होइन। कतिपय कुराहरू उचाइकै कारण, भलिबलमा उचाइकै कारणले गर्दा पछि पर्ने हो होइन।
हो
अब नभए चाहिँ अब रमाइलो भयो भने अब उस पनि अब गेम त अब खेलिरहेको छ नि, उनी अब आफ्नो पालामा भित्र सेटमा छिर्ने बेला खेल्ने बेला उसले पनि आफ्नो गेम त सो गरिरहेको हुन्छ नि त।
हो त्यही त हो।
तर पनि अब त्यति धेरै चान्स नभइसकेपछि अब हरेक कुराहरू त्यस्तै हुन्छ। अब राम्रो तरिकाले अब आफ्नो गेम चाहिँ सो गर्नको लागि चाहिँ सकेसम्म अब जागिरै हो भने त गर्नै पऱ्यो होइन। अब त्योभन्दा अब अरू केही छ भने अब सकेसम्म अब यस्तै के सिभिल बसेर खेल्दा पनि आफ्नो गेम चाहिँ गेम पनि सो हुने र अब आफूलाई अलिकति त्यो आर्थिक पनि अलिकति त्यसबाट पनि आर्थिक स्रोतको बाटो पनि हो कि त्यो भने चाहिँ अब हुनसक्छ।
हो नि, हो सही।
अब क्लबतिर त गइए छैन होइन, अब त्यो कुराहरू अब गएको भइहाल्यो थाहा होला अब के कति हो कसो हो होइन। होइन कन्ट्याक्टमै गएर पनि कसैको इच्छै हुन्छ होइन, अब क्लबबाट खेल्ने होइन यो गर्ने अब होइन।
रहर भइहाल्छ।
अब नेपालकै अब टप क्लब होइन, अब त्यसैमा अब आर्मी पुलिस सशस्त्र भनेपछि अब एक त झन् अब उनीहरू भनेको सबै टिममा चाहिँ अब इन्टरनेसनल लेभलमा गेम खेल्ने प्लेयरहरूसँग चाहिँ नेपालमै पनि हामी खेल्न पाउने एउटा त्यो अवसरको कुरा पनि हो।
सशस्त्र हो त त्यहीँबाट।
र अब धेरै सम्भावना छैन भने चाहिँ सकेसम्म अब आफ्नो आफ्नो इच्छा हो। अब कोहीलाई चाहिँ अब बाहिर बसे नि खेल्ने हो जाने हो क्लबबाटै खेल्ने हो भन्ने हुन्छ। अब कोहीलाई चाहिँ होइन भयो अब चाहिँ म क्लबमा नबसेर म चाहिँ अब अर्को टिमबाट म मेरो छुट्टै टिम बनाएर हिँड्छु भन्ने पनि त हुन्छ नि त।
हो।
तर मलाई चाहिँ यसो हुन्न फेरि, म चाहिँ बरु बाहिरै बस्छु तर गेम भएकोलाई चाहिँ खेल्न चाहिँ दिनुपर्छ, खेल्नुपर्छ भन्ने चाहिँ मेरो है।
चिरन भाइको के छ अहिले?
मेरो यस्तै छ।
उहाँको त अहिले बुटोलमा गर्मी छ होइन।
बसाइले बुटोल हो?
मेरो बुटोल पोखरामा नि गर्मी चाहिँ पैसा नबस्ने हल्ला हल्ला आइसक्यो।
ए भनेपछि
यो फ्यान बन्द भएर हो, म चलाउँछु भन्दा फ्यान होइन साउन्ड अलिकति होइन ठिक छ क्या अलिकति।
फेरि होइन फ्यान चलायो भने फेरि हुन्छ कि के अरे साउन्डमा डिस्टर्ब आउँछ अनि त्यही भएर। अनि के अरे हाम्रो चिरन भाइको उमेर चाहिँ कति भयो?
म त बुढो भएँ नि होइन, अलिक बुढै भएँ।
त्यस्तो नभनौँ न।
दारीले नि पताउँछ होइन, दारीले नि भन्छ मान्छेले भन्छ नि त होइन, बाख्राको सिङ हेरेर कतिको छिप्पिएको भन्ने थाहा हुन्छ नि त, त्यस्तै हो कि
दारिल चिनाइरहेको छ है।
होइन, कतिको हल्का कोमलो छ होइन, कतिको छिप्पिएर आएको होइन, कि कसो
होइन यस्तो
होइन छाला छाला मान्छे सबै कमलै छ
उसले उसले
दारी।
कलिलै छ।
उसले उसले भनेर भन्दा पहिला बरु दारी गर्ने भने बरु छिटो उमेर थाहा पाइन्छ कि यार।
अब
ठ्याक्कै भनिदिनु कति भयो?
म त ठ्याक्कै अहिले 22 रनिङ हो।
22 रनिङ होइन? अनि जस विभागमा जाने उमेरमा चाहिँ अफर आएन
मलाई त्यति झाँसो पनि मैले दिएन, आफूले इन्ट्रेस्ट गरेपछि हुने कुरा हो
है?
हजुर जे पनि
त्यो चाहिँ, आफूले इन्ट्रेस्ट नगरिसकेपछि चाहिँ आएन कि गइएन भनौँ न।
त्यो मैले फेरि जसलाई पनि सोध्ने क्वेसन, हामी दुईजनाको पहिलो भेट कहाँ भएको थियो?
हाम्रो पहिलो भेट त सायद कपिलवस्तु भएको थियो होला जस्तो लाग्छ मलाई। के होइन
केही कुरा याद आएन कपिलवस्तु भनेपछि।
कपिल वस्तु धेरै याद आउँछ। त्यो दिनदिनै पोखरा आयो भने पनि कपिल वस्तु याद आउनु थाल्छ त्यो हो के। त्यो गर्मी होइन, अब गर्मी त्यो रातभरि लाइन नै होइन।
हामी बसेको होटेल।
अब हामी त गर्मी गर्मीमा अब खासै नबस्ने होइन, मच्छर लाग्ने फेरि पुरै रातभरि।
हो,
हामी त 5 बजीसम्म त हामी त सुतेको पनि होइन कि होइन, मच्छर त ए मार्दै बस्दै
त्यो फाइनल दिन के
अँ फाइनल चाहिँ एकदम।
मार्दै बस्दै ए कोही पनि सुते होइन। घनश्याम दाई, सुजन दाई, म होइन, हाम्रो केटाहरू सब के कोही सुत्नै सुते होइन के।
फेरि फ्यान चल्ने, फेरि लाइन नआउँदाखेरि मात्रै मेरो रुममा होइन, मैले उसलाई त यतै बस्नु यतै बस्नु भनेको कि, तर राति एकचोटि आउनु भएको थियो कि हामी म्यारेज खेल्दै बसेको थियौँ नि त त्यति बेला।
अँ ए होइन, आउन चाहिँ जान चाहिँ गएको हो। अब फेरि अब ए आफू सुत्ने यार, केटाहरू जम्मै जागै बस्यो नि यार होइन। अब केटाहरूसँग सबैसँग गइयो यार, अब के गर्ने, ए आफू चाहिँ मस्त सुत्ने, केटाहरू ए यस्तरी बस्यो भन्ने कुरा केटाहरूलाई नराम्रो हुन्छ भनेर मात्रै हो। फेरि मैले त्यस्तो छोड्ने बानी छैन। बरु अब उनीहरूलाई जे पर्छ आफूले पनि त्यही टार्ने के होइन।
हो सही हो।
तर अब उनीहरू चाहिँ अब उनीहरू हिँड्न पऱ्यो यार, अब आफू चाहिँ ए यस्तो नहिँड्ने क्या, आफू पनि हिँड्ने चाहिँ त्यस्तो। अब साथीहरूलाई म त अब सबैलाई लिएर अब केटाहरूलाई बतुल्नेदेखि लिएर हरेक कुराहरू सबै कुराहरू अब म्यानेजमेन्टदेखि लिएर हरेक कुराहरू मिलाउनु भएको भएर होला आफै त्यो कुरामा चाहिँ बरु आफूलाई नहोस् तर केटाहरूलाई चाहिँ हुनपर्छ भन्ने चाहिँ त्यो हो। बरु म नसुतौँला, बरु म एकछिन ढिलो सुतौँला होइन, बरु रातैभरि नसुतौँला, तर केटाहरू चाहिँ सुत्न पाए हुन्छ। कसरी सुताउने, कसरी म्यानेज गर्ने, त्यस्ता त्यस्तै कुराहरूमा चाहिँ उस गर्छ। त्यही भएर म नसुते हो नि त।
अनि चाहिँ अब विदेशको लागि एप्लाई गर्नुहुन्छ के छ?
म चाहिँ गरेको छैन, अब केही समय चाहिँ यतै नेपालमै रमाइलो गरौँ न होइन।
उहाँ नेपालमा रमाइलो गर्नुहुन्छ अहिले। उहाँ जस्तो अनि सिभिलमा हिरो को होइन?
सिभिलमा हिरो कसो र?
बिचमा योभन्दा अब अगाडि त अब उहाँको गेम पनि राम्रो सो थिएन होला, हरेक कुराहरू थियो होला होइन, अब आफ्नो आफ्नो उस थियो होला। अनि जब अहिलेको एनबिएबाट त झन् एकदम के होइन, अहिलेको एनबिएबाट त झन् चिरन चाहिँ एकदम
हो, नेक्स्ट लेभलमा छ। अनि उनी के अरे मैले चिरनसँगको मेरो मेमोरेबल मोमेन्ट के थियो भन्दाखेरि त्यही के त सेटर खेल्थेन विनितहरू आउने बेलामा ब्लकको थियो अरे हाम्रो जापान हुने के अरे नाम
सबैको मनमुटुमा बसेको एउटा मिडिल ब्लकर चाहिँ हो।
निलम सिंह,
निलम सिंह,
मिलन
निलम
निलम निलम निलम सिंह
निलम निलम निलमलाई सब्सिट्युट के अरे कस्तो भन्न नआएको,
सब
सब्सटिट्युट।
कसैलाई पनि भन्न नआएन होइन।
नसुरक्षित भने जस्तै हो क्या, भन्नु न।
मलाई के भएर भन्न नआएको भन्दा सब्लिमेसन, अहिले सब्लिमेसन प्रिन्ट छ नि त, त्यहाँ सब्सटिच्युट भन्न नआएको कि सब्सटिच्युट गरेर उसलाई हालेको थियो होइन। अनि एउटा ब्लक र एउटा स्पाइक मात्रै गरेको थियो, झ्याप्पै उसलाई निकाल्यो कि त्यो गर्दै रिसाउँदै आएको कि
होइन, गेम प्रति चाहिँ उसको त एकदम मनैदेखि भावनैदेखिको एकदम उस छ है
होइन त्यति बेला होइन। अनि त्यति बेला त्यहाँबाट निस्किँदाखेरिमा चाहिँ यस्तो रिसाएर यस्तो गर्दै निस्केर त्यति बेलाको सुभाष त त्यति बेला त हुन्छ नि एउटा नेक्स्ट लेभलमा पुगेको थियो कि त्यसले।
त्यतिखेर हो
होइन।
अनि सुभाष
सुभाषलाई त अब राम्रो बनाएको, अब हरेक कुराले यो लेभलसम्म ल्याइदिएकै टिपटपले हो होइन।
त्यतिखेर गराएकै टिपटप हो।
अब यी अब सुभाष भाइहरू अब हामी अब यहीँ गेम खेल्न जाँदा, जिल्लाको गेम खेल्न जाने बेला सुभाष भाइ अब कस्तो गेम खेल्थे होइन, कस्तो गेम खेल्दै गरेको मान्छेलाई एक्कासी टिपटपले चाहिँ कसरी लैरहेछ त होइन। किन भन्दा ल मैले यो कुरा चाहिँ कस्तो भन्दा हाम्रो आशिष भाइ के, आशिष भाइ एक हिसाबले भन्नु होला सुभाष भाइभन्दा धेरै सिनियर थियो होइन।
हो
अँ हो,
यदि सुभाष भाइको स्थानमा चाहिँ आशिष भाइ पुग्थ्यो है, पुग्थ्यो।
हो
तर आशिष भाइले अब चान्स पनि पाएको हो, तर आशिष भाइले आफ्नो अलिकति क्यापासिटी चाहिँ देखाउन सकेनन्,
हो
पर्फर्मेन्स राम्रो भएन होइन।
भएन।
तर त्यो आशिषलाई मैले त्यति बेला देख्दाखेरि आशिष नि मैले त्यो त्यस्तो कन्फिडेन्स भएको प्लेयर अलिक कमै देखाएको छु कि।
मैले हरेक कुराहरू चाहिँ आशिषलाई सम्झिन्छु है यो कुरामा चाहिँ।
कन्फिडेन्स त त्यो के अरे माने भट्टेहरू एउटा टिमबाट, दिल चुनार र विजय अर्को टिमबाट खेलेको थियो नि बुर्तिबाङ मेला, त्यसमा 24वटा कि कस्तो बललाई त्यसले उ गरेछ कि
बुर्तिबाङ 23-24 थियो कि हामीसँगै
होइन हो,
23-24को
खेल्दा हो कि, हामी सेमी खेल्दा हामीसँग खेल्ने बेलामा हामीसँग पनि फालिदियो,
यता हो बर्बलसँग सेमीसँग
त्यसमा पनि गरेछ कि
अनि त्यसपछि फाइनल खेल्ने बेला पनि फाल्यो। कस्तो भन्दा आशिषको पनि रिच राम्रो छ
त्यस्तोमा नि
राम्रो
है, किनभने ऊ बाहिर हिँड्ने बेलामा चाहिँ सेटर हो, नवासी गाउँमा त स्पाइकर हो, वाइड साइड ओपन पुरै ओपन हान्ने हो।
गाउँमा त स्पाइकर हो।
अब उसले गर्ने बेला जम्पसम्प मारिन्छ, अब बल यति माथि लग्छ, हात यति माथि लग्छ, अनि बललाई माथि भेट्छ, भेटेपछि त बल त कहाँ फाल्छ फाल्छ
राम्रो।
होइन। तर जस आफू चाहिँ अब त्यति गर्न नसके पनि अरूले गरेको कुराहरूमा चाहिँ एकदम त्यो लाग्छ। तर कतिपय कुराहरू त्यही गर्ने बेला धेरै बिगारे फेरि साथीभाइहरूलाई। अब हाम्रो अब आशिष भाइ, अब अहिले अब दिपेश भाइ नि होइन, दिपेश भाइ छ, अनि उनीहरूलाई धेरै कुराहरू चाहिँ यही बिचको यही कुराले चाहिँ अलि धेरै बिगारे छ।
अब उनीहरूले अब अलिकति त्यसलाई पनि त्योभन्दा बरु अब आफ्नो स्ट्राइकरलाई चाहिँ कहाँ कतिखेर कसरी खेलाइदिने भन्ने दिमाग लगाइदियो भने केटाहरू धेरै राम्रो हुन् तिनीहरू।
चिरन भाइको एकछिन गफ सुनाउँ न।
सुनौँ
गाउँ त गुल्मी है, गुल्मीबाट अहिले घरै बुटोल हो कि बसे मात्र?
बसेँ मात्रै।
बसे मात्र। अनि
कहाँ कहाँ उता होइन मडानी है
मजाले
उहाँ भेट हुन्छ कि नै हुँदैन?
बुटोलमा हामी खासै भेट भएन,
भएन।
टाढै होला फेरि।
होइन,
टाढा त होइन, फोटो फोटो हिँड्न चाउछ भन्दा त्यहीँबाट नि यताबाट नि हिँडिन्छ, त्यो कुरा होइन। तर संजोग त्यस्तो हो कि अब कुरा हुन्न के हुन्न कसो हुन्न, कहिले कसै यसो हाई हेलो भन्ने कुराहरू अलग झलक कुराहरू हुन्। ल खासै भेट भएन।
अनि अहिले गाउँमा चाहिँ को को हुनुहुन्छ?
मेरो चाहिँ बुवा मात्रै हो।
बुवा, दाजुभाइ?
दाजु हामी चाहिँ चार भाइ हो, म चाहिँ कान्छो।
हजुर चाहिँ कान्छो।
ए ल
ब्याड लक यार, अचम्मको मान्छे त मिन्सुनार हो के माइलो। अब को हुनु पाउँछ म यहाँ माइलो यार, होइन?
को हुनु पाउने
सबले दुई सन्तान ईश्वरको वरदान भन्छन्, दुईवटा भन्दा पाउँदैन। होइन त नि, माइलो हुन पाउनु भनेको त एकदम भाग्यको कुरा हो कि।
मलाई औडा बनाउनु यस्तो अरे क्या।
कस्तो?
अब जेठो छोरो साउको, कान्छो छोरो बाउको, माइलो छोरो हलक टाउको भन्छन् अरे होइन।
अँ
यो अब बुढापाकाले क्या, अब हुन पनि त्यस्तै त्यस्तै होइन कि। अब दाइ आफूभन्दा होइन ठुलो दाइ दाइ भइहाल्यो। अब उसलाई अब आफ्नै अब हामीले भन्दा अब घर परिवारको अब जिम्मेवारी अब हामीलाई भन्दा अब पहिले लिनुपर्ने हुन्छ। उसले आफ्नो आफ्नो इच्छा चाहनाहरूलाई धेरै पटक मारिसक्नुपर्छ के, मारिसक्नुपर्छ। अब त्यसपछि उसले गर्दा गर्दा त्यसपछि अब हामी माइलो भएको हामी आइन्छ। अब हामी अलि ठुलो हुँदै हुँदै गर्ने बेला कान्छो निक्लिन्छ है। कान्छो निक्लिने बेला कान्छोलाई चाहिँ अब घरबाट ए जम्मैले कान्छो हो के भन्ने माया गर्ने दुनियाँ दिवान गर्ने त्यो कान्छोलाई वास्ता भयो। अब ठुलोलाई ओ अब यसले त घरको जिम्मेवारी लेख यो त यस्तो भन्नु ठुलोले हाम्रो हामी माइलोले के गर्नु त अब, न कसैको माया पाइए है, न कसैले माया गर्ला भन्नु छ होइन, न अब न एकैचोटि अब दाइलाई साइड लगाएर ल सबै जिम्मेवारी मैले लिन्छु मैले गर्छु ल भनेपछि ल के गरेको माइलोले पनि भन्छन्। अब के अन्त
एउटा कुरा याद आयो यार,
यस्तो
गफ त मिठो छ भाइ, भिडियो रेकर्ड त भएछ नि।
त्यो भइरहेको छ।
फेरि भिडियो रेकर्ड नहोला र तनाव होला। अनि भाइको अहिले भ्लगतिर पनि मैले देखिरहेको हुन्छु बेला बेला, भ्लगिङ कस्तो चलिरहेको छ?
भ्लगिङ चाहिँ टाइम पास भइरहेको छ, यसो साथीभाइहरूसँग घुमफिर गर्दा होइन, साथीभाइहरूलाई रमाइलो गर्नु।
कति कति सब्सक्राइब पुग्यो?
5000 पुग्नु पुग्न लागिरहेको छ।
5000 पुग्न लागिसक्यो। आमा, ग्रोइङ राम्रो हुँदैछ। तेरो त छैन नि?
म त खोल्दिनँ,
किन?
बोल्नै लाल लाग्छ।
अफ the record मैले यसलाई यस्तो मनाएर लिएर आएको, हिँड के पनि हुन्न, नर्मल गफ गर्ने भनेर फकाइ फकाइ लिएर आएको। अनि खास चाहिँ हामी यत्तिकै हामी यसरी नै बसिरहेको थियौँ, कट्टु लगाएर नै बसेको थियौँ।
नर्मल्ली
यसले चाहिँ होइन म ट्र्याक लगाउँछु, टी सर्ट लगाउँछु भनेर राम्रो टी सर्ट राम्रो ट्र्याक लगाएर आएछ।
होइन होइन, त्यस्तो
हो
अहिले उसले गर्मी भएर टी सर्ट लगाएको थिएन नि त, गर्मी भएको थियो नि त।
अँ
त्यस्तो लाउनु भए मैले पनि लाउँथेँ होइन। अब मेरो पनि थियो कि ट्र्याक त होइन।
अनि सुभाष, अनि गेममा अलि धेरै प्रेसर लिने हो कि के भयो हिजो आज? यसो बाहिरबाट दर्शकले भएर मैले दर्शक भएर हेर्नु थालेको छु कि हिजो आज अलिक धेरै प्रेसर लिन थाल्यो कि के हो?
गेममा त अब जसरी नै होइन त जितौँ भन्ने हुन्छ आफूलाई त, त्यही इखमा हो, अब उहीमै हो।
प्रेसर लिने
अब गण्डकी प्रदेशबाट फर्किने हो कि होइन त गण्डकी प्रदेशमा?
लास्टै झ्याउ क्वेसन सोध्नुभयो हजुरले त अहिले त।
यसको अप्सनै छैन भन्दैन
मुड हो होइन,
मुड हो
मुड है।
मुड हो। अब जे हुन पनि सक्छ, जान पनि सक्छु नजान पनि सक्छु, त्यो हो फ्याक्ट कुरा, त्यही हो वास्तवमा, हो कि होइन सर?
ओभरल्यापिङ नगरिदिनु न सर यार, यसले यस्तो कुरा गर्न गर्न लागेको थियो यार।
भन्दै भन्दैनन् त्यो
होइन,
उसको
कुरा त मलाई थाहा, भन्दैनन्, त्यही भएर।
यसले कुरा गर्दैन मलाई थाहा भइसक्यो। यस्तो सुभाष कुमार जस्तो धेरै खेलाडीहरू छन् जसले यो कुराहरू खुलाउन चाहँदैनन् होइन। कमजोरी कुनमा छ त्यो आफूले नै बुझेर आफूले नै अब यदि त्यो व्यक्तिले हेर्दै हुनुहुन्छ भने आफूले नै मनन गर्नु होला।
चाहिँ गर्दै नगर पनि भन्न चाहन्छु होला होइन र, त्यो कुरा नगरौँ होला होइन।
ल ठिक छ, ल यसले कुरा गरेन। मेरो भन्नुको मतलब चाहिँ के भन्दा जसले यदि त्यो व्यक्ति तपाईँ हुनुहुन्छ भने हेर्दै गरेको दर्शक आफूले नै मनन गर्नु। यो जस्तै खेलाडी धेरै छन् जसले यो बारेमा कुरा गर्नै चाहन्न। That's all. अब यो कुरा छोडिदिउँ है, होइन? ठिक छ, ढोका खोलिदिनु त एकचोटि।
भाइलाई फोटो चाहियो।
एकछिन नकुल,
अरू त को हुने, अरू त को हुने रे, चुक्कुलै होइन
ढोका लगाइदिउँ न, ढोका बाबु। चुक्कल लगाउँ है, चुक्कल।
होइन सर।
हजुर
जे चाहिँ कहिले गर्ने हो फेरि अब हाम्रो आजभन्दा 3-4 वर्ष पहिलाको कुरा
ए हामीले पनि क्वेसन गर्नै भुलेछ त यार।
माथि
पनि है, बिहेमा अर्कै थियो हाम्रो कुरा है। त्यो बिहेसम्म अहिलेसम्म चाहिँ कहाँ पुगिसक्यो त्यो
माथि छोड्नु ए ल
त्यो कुरा चलिरहेको थियो।
बिहे होइन? बिहे भन्छ नि, तर बी मात्रै चल्यो, बी अब हेसम्म अझ पुगेको छैन।
ए
हेर्नुहोस् त्यो यस्तो त्यो धेरै लामो भयो के, कहिले हो भन्ने कुरा हो।
बिहे त खै के हो के हुँदो रहेछ यो विषयमा।
राशि मिलेन कि घर मिलेन कि कसो हो?
राशि ग्रह भन्दा पनि एक त त्यो कुरा नि होला।
यस्तो अरे क्या, घर मिले अरे जम्मै मिले अरे, तर तरुण मिलेन अरे।
खोलिदिनु त एकचोटि
ए
कुरो चाहिँ यहाँ अर्कै हो, कुरो चाहिँ यहाँ अर्कै
मनिष भाइ, ल ल बसौँ ल।
ल
होइन, कुरो चाहिँ त्यो अर्कै अरे। बाँकी कुरा त दैवै जानु।
अब भन्छु है त म है।
ल भन्नु ल,
अब अलि यो कुराहरू अलिक खुलाउन त्यस कहाँ भनौँ कहाँ भनौँ भएको थियो, ठ्याक्क कुरा आयो।
यहीँ भन्ने हो क्या।
अब
तैँले एपिएफ छोडिस् विदेश जानलाई, भाइको पनि ढिलो चाँडो ढिलो चाँडो गन्तव्य त्यही नै हो,
त्यही नै हो गन्तव्य सबैको।
सेम तपाईँको होइन? तपाईँ पनि त विदेश नै त हो नि अब भन्ने।
के सेम? ए है, हो त्यस्तो चाहिँ हो है।
बिहा गर्ने पनि सेम हो, फेरि बिहा गर्ने पनि सेम हो।
बिहा त मेरो छोराछोरी भइसक्यो अनि हो कि मेरो त उठेरै भएको होइन।
ओ पहिले हो पहिले।
अनि अहिले त मेरो 4 त हुने बेला भइसक्यो, 4 वर्ष वर्षौँ भयो नि
मिसन फेल भएर फेरि नाइ चारवटा भइसक्यो, मिसन फेल भयो।
बेलुका भइसक्यो मिनेको।
है।
अनि त्यस पछाडि गएर ओइ चार्जर बिग्रियो फेरि यार, कसको यो महँगो खाले सब चार्जर रहेछ। अनि के भन्दा बिहे गरौँ भनेको अघिल्लो वर्ष लास्टै लागि पऱ्यो म बिहे गर्नलाई। मेरो चाहिँ पोल्यान्डको वर्क पर्मिट आएको थियो कि, बिएससी गरेर घरमा आमा एक्लै, अनि जाऊँ भन्ने प्लानमा थिएँ। अनि त्यस पछाडि त्यति बेला त लौ लौ केटीहरू पनि पाइएको थियो बिहे गरौँ भन्ने, के अरे उ गर्नलाई विदेश जाने भन्दाखेरि त त्यस पछाडि त झन् हुँदै भएन कि। भन्नुको मतलब विदेश नजाने भन्ने बित्तिकै नेपालमा गर्छु भन्ने बित्तिकै अब केटाहरू म जस्तो धेरै नेपालमा नै बस्छु भनेको मान्छेलाई धेरैलाई बिहे गर्न गाह्रो छ।
गाह्रो छ। जस्तै मलाई हेरौँ।
जो मान्छे यार विदेश जान लागिरहेको छ यार, एन्ड अब जावन जाँदैछ है साथीहरू मिन्सुनर पनि
जाने त हो, तर कहिले हो, 2 वर्षपछि होला कि। ठ्याक्कै 2 वर्षपछि ठ्याक्कै 30 वर्ष
होइन।
छैन होला धेरै त के कसो
पुगिन्छ होइन? होइन, 2 वर्षपछि हो, 2 वर्षपछि 30 पुगिन्छ, ठ्याक्कै 30 वर्ष जाने हो कि
30 त तपाईँ 31 त उहाँ दाङमा हुँदाखेरि पुगिसक्नु भएको तपाईँ।
होइन? अरूको बढ्दै जान्छ, मेरो घट्दै जान्छ नि।
दाङमा एउटा दाइ हुनुहुन्थ्यो, त्यो दाइको नाम मैले भुलेँ, दाइले हेर्दै हुनुहुन्छ अनि
सानो मान्छेको घट्दै जान्छ होला कि त्यही भएर।
त्यो अभि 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 हो कि के?
अभि दाइ, ओके ओके अभि दाइ के भन्दा भाइ भन्ने सबैजनासित भाइ भाइ भनेर बोल्ने,
अभि हो, अभि हो। मलाई खासै त्यतिखेर एउटै लेभल जस्तो लाग्यो, मलाई अलिक मन परेन।
उसलाई फेरि मन परेर रहन्छ।
अब
हामी यता खाना खाँदै थियौँ, उतातिर पुरा गफ पेलेको हामी सुनिरहेछौँ। मेरो त छोरा छ घरमा, बिहे भइसकेको। एकछिन
त्यसलाई माथि यसो गराएर तान्ने।
भएको छोडिदिउँ,
को एकैछिन हल्ला नदिनु भन्नु है, भनिदिनु न एकैछिन।
एकैछिन भनौँ न त।
कति पुग्यो टाइम?
23।
ए आमा 23 पुगिसक्यो।
तर गफ त त्यो कुरै भएको छैन।
ल ल आइहाल्छौँ ल है, 5 मिनट अब त सकियो ल, अब फिनिसिङ।
अब 5 मिनट।
फिनिसिङतिर लाग्यो जाम।
अनि त्यस पछाडि कहाँ पुग्यौँ थियौँ हामी? ए अनि हामी बसेर उता सुनेको, ए आमा हो
अगाडिदेखि एक।
दाजु 2 मिनट है। अनि त्यसपछि हामी यता खाना खाँदैछौँ, उता गफ गरेको के थाहा छ, म त 49 साल हो।
अनि खास यसो ए भाइ भाइ भनेको भने होइन, अब भिडियो त उहाँसम्म पुगेछ भने त्यस्तो नराम्रो चाहिँ होइन होइन।
थेगो नबोल्नु होला।
अब उहाँसम्म चाहिँ पुगेर पनि त्यो नराम्रो चाहिँ नसोच्नु होला होइन। भिडियो हेर्दै गर्दा एबिसी कतै पुग्छ चाहिँ जान्छ चाहिँ होइन।
ए भगवान्।
अनि यसो हेर्दा चाहिँ अब मलाई अब उहाँबाट अब कुरा गरिरहे होइन, अब घरमै हुने बेलामा कुरा गरिरहेको, आउनु पर्छ यहाँ यताउति भनेर कन्ट्याक्ट गरिरहेको। अब मलाई फेरि अब साथी जस्तै गरेर बोलिरहेको, एक्कासी म उहाँ पुगेपछि अब मलाई भाइ भाइ भन्न लागेपछि अब मलाई अलिकति के साथी भनेर बोलिरहेको यार, उहाँ गएपछि मलाई भाइ भन्दा अलिकति नमजा लाग्यो के। अनि त्यसपछि कुरा गर्दा गर्दै कति साले हो यहाँ हो भनेको, 50 साले हो म भने। ओहो यार 50 साले भएपछि त्यतिखेर त कोही सालमा गइएको थियो हामी त्यो 76 77 कति
3 साल पहिला होला।
होइन होइन कति होइन होइन 79
सालमा हो होइन क्या?
77 78, त्यही 77 78 76 त्यो समथिङ।
77 78 हो, त्यति 77 78।
भर्खर त्यो लकडाउन ठ्याक्क ठ्याक्क भयो थियो, लकडाउन छ्याक्क छ्याक्क बिचमा
म भर्खर खोलेको थिएँ।
पत्ता
यताकता खोलेको थियो क्या। अनि ठ्याक्क त्यहीँ गएको थिएँ। अनि कति भयो भने कति भयो अनि कति साले हो भनेको 50 साले हो भन्छन् के अरे। ओहो 50 साले हो र म त 49 साले हो, मेरो त भाइ हो यस्तै भने है। अब मैले अब उहाँसम्म चाहिँ भिडियो पुगेर यो नराम्रो चाहिँ नहोस् होइन, अब 49 साले हो भनेको। अनि त्यसपछि ओहो सोल्टी सोल्टी भन्नुलाई, अनि त्यो चाहिँ बल्ल उसले मलाई सोल्टी सोल्टी भने हो कि।
यति गमानेको।
अब मलाई यस्तै अब म जस्तै लागेको होइन, अब सारी सारी भनेर बोल्दा यार एक्कासी गएको भाइ भनिदिने के। ल अब भाइ भनेपछि मान्छेले अलिखेरि त्यस्तै अब नभनौँ भयो होइन, त्यस्तै भएर रमाइलो हुनुहुन्थ्यो एकदम।
जस रमाइलो हुनुहुन्थ्यो, रमाइलो हुनुहुन्थ्यो होइन।
अन्त मजा भयो त्यतिखेरको यात्रा नि। हामी त बुटवलमा त भिज्दै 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 उहाँ दाङमा घोराइ पुग्ने बेलामा पानीमा भिज्दै भिज्दै गएको यार स्कुटरमा अझ
हो स्कुटरमा दाङबाट माथि बङ्गला चुली भन्नु 25 मिनट भइसक्यो ल।
पुरा राति के अझ पुरा राति रातको रात।
बिहाको कुरा कहाँ गयो?
बिहेको कुरा त्यही नै, नेपाल बस्ने भनेपछि चाहिँ त्यस्तो सहज छैन साथी हो बिहे गर्नलाई।
के
अब विदेशबाट आएको होस् त झ्यामझुम ल बिहे गरिहाल्छ, तयार छन् कि जो पनि आफ्नो छोरी दिन पनि तयार छ, छोरी पनि जान तयार छ, तर नेपाल बस्ने
हो
गर्लफ्रेन्ड आउन पनि तयार छन् फेरि, तर यहाँ नेपालमा आउने बेला त गर्लफ्रेन्ड आउन पनि तयार छैनन् नि
छैन। गर्लफ्रेन्ड अनि अनि
छैन।
स्वर्ग जस्तै।
त्यही त छाडेर गएको बिहा हो नि त।
हुन त अलि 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 छाडा चाहिँ होइन। अब लास्ट है, लास्ट लाइन हान्छ अनि त्यस पछाडि भिडियो नै सकिन्छ है।
हुन्न हुन्न हुन्न।
ओके ओके, हस् हस्।
है लास्ट लाइन है, अलिक कडै हुनसक्छ। हामी नेपालमा बस्ने मान्छेहरूसँग चाहिँ गर्लफ्रेन्ड पनि अरू जे गरौँ भन्यो भने पनि मान्छ, तर बिहे गरौँ भन्यो भने चाहिँ मान्दैन।
मान्दैन।
ल आजलाई चाहिँ छुट्टीमै त।
ल ल
ल ल चिरन दाइ के छ भन्नु?
ओके ओके, होइन ठिक छ, सबै राम्रो छ होइन। अब चाहिँ हामी छिटो हाम्रो
सबै राम्रो छ्याक सुभाष दाइ हो होइन,
होइन, मेरो नि गुड छ।
सबै राम्रो छ, छिटो बिहा होस् भन्ने हामी दुइटा यता दुइटाको होइन।
गुड छ।
हाम्रो चाहिँ अझै मेरो भएको छैन,
हामीभन्दा
उहाँको त छोरा छ।
त्यही भएर
होइन होइन।
अब म त अब धेरै बुढो भइसकेँ म त होइन, अब के गर्ने अब
त्यही त पछि फेरि गाह्रो होला होइन। बिहा भन्ने कुरा चाहिने गर्नुपर्छ क्या
गाह्रो
त्यही त।
होइन,
गाह्रो होला, दुलै सुलै नपाइन सक्छ है।
चिरनलाई पनि गाह्रो छ नि त फेरि, नेपाल मात्रै बसे मात्रै, विदेश गएपछि मात्रै हो, नत्र सँगै नत्र गाह्रो छ।
उहाँ बोल्दै हुनुहुन्छ नकुल चाहिँ।
होइन होइन, यस्तो हो, त्यो सँगै हुनको लागि मात्रै त त्यो ठुलो कुरा भएन,
यता सेटिङ भइसक्यो।
भएन।
तर जिन्दगी जान पर्यो। अब त्यस्तो खालको मान्छे चाहिँ त अब कुर भनेपछि कुर्नै पऱ्यो, बस्नै पऱ्यो, हरेक कुराहरू हुन्छ है।
त्यही कुरा
अनि जब बिहा गरेपछि त अनि फेरि फ्यामिली प्लानिङ त हुनु पर्यो नि त, एक त गाह्रो छ।
बिहा फ्यामिली प्लानिङ त बिहा चाहिँ हुन्छ, सँगै भएपछि हुन्छ, के अरे छुट्याउने भएपछि हुन्न।
त्यही त भनेको, त्यही त भनेको,
भर्खर अब सबै उमेर त सानसानै छ मेरो बाहेक होइन, अब सबैको सानसानै उमेर
वंश धान्ने त चाहियो नि त,
नकुलको बारेमा नि ल
होइन, अब 2-4 वर्ष त के ठुलो
वंश धान्ने
नकुल
कुरा हो र।
चाहियो नि।
यहाँ आऊँ न एकचोटि, यहाँ केही हुन्न, हामी पनि जाँदैन त भने।
यो जाँगमा
यतै फर्काइदिनु नकुल भाइ।
ल ल ठिक छ है। ल नकुलको बारेमा लास्ट एउटा कुरा भनिदिन्छु।
भन्नुहोस् त।
मेरो साथी सर्कलमा यतिको क्वेसन सोध्ने मान्छे मैले आजसम्म त्यहाँ भेटेको छैन।
यो अघि नै कुरा भइसकेको है।
एकदम ठिक। फेरि म चाहिँ अरूमा बेला बोल्दैन, यो क्यामेरा अगाडि जस्तो लाग्छ कि त्यस्तो।
होइन, अस्ति प्रिन्ट गरे होइन, केल्मीको कति तिनवटा कि चारवटा, तिनवटा केल्मीको टी सर्ट प्रिन्ट गराएको थिएँ मैले उसको।
तिनवटा
त्यति प्रिन्ट गर्दाखेरिमा खै 10-12वटा क्वेसन त सोध्नु भएको थियो होला मलाई, दाइ यो कसरी हो, दाइ यो के हो,
मलाई त्यसको बारेमा धेरै खुल्दुली लाग्छ कि एउटा कुराको बारेमा
खुल्दुली खुल्दुली
अनि
खुल्दुली
खुल्दुली।
हरेक कुरा जान्नु।
ल ल ल बाई बाई।
ल ओके।
ल कडा भइगयो भिडियो त यार।
भिडियो त के
ल गाइजहरू चाहिँ म चाहिँ नकुल साई ठकुरी फ्रम बागलुङ निचोला गाउँपालिका नम्बर 3 बोरा गाउँ।
बन्द गरौँ के?
कोही पनि बोलेन, म मात्रै हो बोलेको,
अहिले चाहिँ मेरो हातमा चाहिँ जम्मा 10 रुपियाँ छ, त्यही पनि खाइदिन्छन्।
म चाहिँ लेक साइडतिर गएर हात थापेर लिएर आउनुभएको
बोल्नै
हात थाम जस्तो को छ अब दारी जुङ्गा पालेर हेर,
ए भात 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 भात।
दारी जुङ्गा पालेर को भएको छ अब।
अन्त आज क्यामेराम्यान है।
ए ल ल, क्यामेराम्यान चाहिँ मै हो ल।
ल।